दार्जिलिङ गोर्खे हाटको हर्दी बेच्ने मान्छे गाउँमै पक्रिएको छ, घर जाँदो रहेछ कि सिधै लिएर आएको।
गोर्खे हाटको धजे त यसो हेर्नुपर्छ यसो।
हो, हाम्रो धजे त्यही हो।
यही नै हो नि त।
धजे त।
नजिक, अझै तलबाट हेर्छ भने ती नजिकै देख्छ। धजे।
आमा, यो फेदमा पो रहेछ त घर है धजेको।
यो उयो नि हौ, राङभाङ भन्छ कि। त्यो त होमस्टेहरू नि त्यो डल्लै, अझै त्यहाँ त मेन रोड गएको छ नि सिलगढी फर्किने।
राङभाङ हो। हजुर हजुर।
त्यही त हो, होमस्टेहरू नि पुरै छ नि होमस्टे त्यो डाँडादेखि उता यो तेर्सो उता यो।
त्यो उयो देखेको होमस्टे हो। त्यो होइन, सिलगढी चाहिँ तपाईँको सिलगढी जाने बाटो छ नि उयो के अरे यो तामाकोसीबाट।
हजुर, त्यो त अर्कै भयो टुक्रे त।
ए, राङभाङ यो मुनि पर्यो।
राङभाङ त त्यही त हो त, ऊ तल के हौ त्यो रातो छानाहरू भएको छैन, राङभाङ हो।
ए हजुर हजुर।
होइन, त्यहाँ त्यो खोल त खोलादेखि उतापट्टिबाट सिलगढी जान्छ कि यतापट्टिबाट छ?
त्यहाँबाट टक्कै उताबाट पनि जान्छ, यताबाट पनि छ।
दुईपट्टिबाट छ है।
टुक्रेको अलग्गै उता मिरिक छोएर जान्छ होइन, यो चाहिँ यताबाट हो।
अच्छा अच्छा।
यो चाहिँ तल ग्यामन बुङकुलुङ निस्किन्छ, यो चाहिँ टक्कै।
एउटा कुरो चाहिँ के भन्नुहोस् त, मैले यो साथीहरूलाई पनि देखाएको। अब हेर्नुहोस् है, आज भन्दाखेरि झन्डै सुन्तला उठाउनु छोडेको कति भयो हामीले?
तपाईँहरू अहिले लगभग 8 त्यस्तो 8-9 वर्ष भयो, अझ बेसी भयो, लगभग लगाइदियो 9-10 वर्ष चाहिँ भयो।
8-10 वर्ष सुन्तलामा 8-10, 9-10 वर्ष भयो है।
हजुर,
आज मैले यो हाम्रो नाम्सुलाई देख्दाखेरि एक प्रकारको मलाई क्या बिरमाइलो त के भन्नु, मेरो अधिकार छैन बिरमाइलो भन्ने त है। अब त्यो एउटा समय पनि हो होइन, समयले प्रकृतिले जे चाहन्छ त्यही हुन्छ नि होइन, मान्छेले चाहेको जस्तो सबै कुरो त हुँदैन।
समयको।
तर आजभन्दा 10-12 वर्ष हौ सायद है साथी, 10-12 वर्ष अगाडि चाहिँ नि यति रमाइलो, अब यो अहिले पनि रमाइलो छ गाउँ, बाक्लिएछ धेरै। म बेला बखत यो कार्यहरूमा मात्रै आउने गर्छु। यति साह्रो सुन्तला अब म्याक्सिमम् त हामीले किन्थ्यौँ है साथी होइन, टप टु
हजुर, तपाईँहरू मेन उठाउने चाहिँ अब तपाईँहरू बालासन, अब टप टु बटमै यहाँको अब सरदार चाहिँ त्यति बेलाको ट्यास्ताको सरदार चाहिँ।
सरदार चाहिँ है।
त्यति बेलाको सरदार है भनेपछि कतिको उमेर खाएको छ होला।
त्यहीँबाट थाहा पाइहाल्छ नि है।
हाइट नभएर मात्रै के अरे अलिकति सानो देख्छ है। अन्त के अरे अब त्यति बेला त ज्याम यता आउ न, ओ यता आउ न तिमी। अब यहाँ हाम्रो युट्युबर भ्लगर पनि छ कि, आज मैले इतिहास बताएको, इतिहास त के भन्नु, यो अब 10-12 वर्ष अगाडिको कुरो हो है साथी। मैले मात्रै भन्यो भनेदेखि चाहिँ सायद अब युट्युबरहरूले भ्लगरहरूले ढाँट्छ पनि भन्छन्, तर म चाहिँ तर नि फेरि उहाँ चाहिँ यहाँकै रहेछ, फेरि म
पत्याउँदैन, म चाहिँ यहाँकै रैथाने हो नि त भनेको।
कहाँ ढाड छ हौ?
चाहिँ प्रोफेसनल, म पैसाको लागि भ्यू, त्यो भ्युज र फलोवर्सको लागि म गर्दिनँ पनि, बनाउँदिनँ, घमण्ड पनि होइन।
ढाड।
यो चाहिँ मैले त्यस्तो कति हो। अब पहिला यहाँनिर तपाईँहरूको सुन्तला पाक्दा जब दसैँ तिहार टक्कै तिहारको छेउछाउदेखि चाहिँ सुन्तलामा टिका लाग्न थालेपछि यति रमाइलो हुन्थ्यो है।
हो, छोडेँ कि मैले एक वर्ष भयो।
अन्त अहिले सुन्तला अब टाकटुकै मासिएछ, सुन्तला छैन रहेछ।
त्यहाँदेखि भएर छोडेँ।
अनि यहाँबाट चाहिँ मेरो अब 2 किलोमिटर 3 किलोमिटर घर माथि हो। अब यो चाहिँ नेउर बालासनको अन्तिमको गाउँ होइन, नाम्सु गाउँ।
नाम्सु।
रमाइलो छ, एकदमै रमाइलो, घमाइलो पनि छ।
अहिले हामी चाहिँ यहाँ बब्लुको घरमा रहेछौँ।
यो चाहिँ बब्लु भाइको घर, त्यहीँ फेरि बब्लु भाइको घर कुन चाहिँ हो भन्दैछ हो, हाँ निशा, बब्लुको घर कुन चाहिँ हो भन्दैछ उसले हो।
बब्लु घर।
बफ्लुको घरमा आइपुगेर बफ्लुको घर।
मैले बब्लु घर खोजी हिँड्दैछु, कहाँ चाहिँ हो भने
अन्त हाँ रन्दिर साथी
हाम्रो गाउँको राजाको पारा नगर न हौ।
हजुर,
बुबुले चिया लिएर आएको छ।
चिया खाउँ है। होइन, यो के अरे पहिलाको मैले अब अहिले त अझै यो त सपना जस्तो लाग्छ नि त हामीलाई त हो।
हो नि, के दामी रहेछ क्यामेरा।
अन्त साथी मलाई त त्यस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ जुन बेला चाहिँ अब सुन्तला थियो नि
अब हामीलाई दुःखै लाग्छ नि अब पहिला त्यस्तो होइन, सालमा अलिकति भए पनि अब साइड इन्कम थियो सुन्तला होइन। त्यति बेला अब यहाँको मान्छेहरूले अब धेरै नै त्यहाँबाट नै अब कतिवटा घरको समस्याहरूलाई अब त्यही सुन्तलै बेचेर नै समाधान हुन्थ्यो।
सुन्तलाको चाहिँ नाम निशान चाहिँ रहेन रहेछ अहिले।
कतिले अब नानीहरू पढायो होइन, राम्रो राम्रो स्कुल लगेर नानीहरू पढायो त्यही सुन्तलाको।
सुन्तला हुने ठाउँ अरे।
अहिले अब कमान गार्डनको त अब के होइन, लुटी ल्यायो भुटी खायो भने त छ, अहिले पनि त्यही छ स्थिति।
स्थिति है।
छैन।
अहिले सुन्तलाहरू यसरी मासेर अब गयो र अहिले
ऊ माथि मेरो मेन हेड उयो एक नम्बरको टिप्ने मान्छे माथि लम्बु जुङ्गे।
लम्बु
होइन, मलाई के भन्नु साथी, अब यहाँ हाम्रो यहाँ साथीको परिचय चाहिँ हाम्रो रंदिर खामदुङ है, खिमदुङ होइन राई, यहाँ साथीहरू हुनुहुन्छ।
खिमदुङ, हजुर खिमदुङलाई
अनि मलाई चाहिँ के लाग्यो भने, मलाई त अब 10-12 वर्षमा यहाँको चेन्जेस अब होइन, हुन त अब सबै गाउँठाउँ संसारै परिवर्तन त भयो नि होइन, त्यसको भौगोलिक क्षेत्रहरू, भौगोलिक त्यो प्राकृतिक सौन्दर्यहरू। तर यहाँ जुन चाहिँ नाम्सुलाई एउटा ब्युटिफिकेसन पनि देख्थ्यो नि त, आय आर्जन मात्रै नभएर तपाईँहरूको गाउँलाई पारीबाट हेर्दा क्या सुन्दरता थियो क्या।
हो एउटा अब त्यो सुन्तला अब फलेको र त्यसको रङ चढेको टाइममा त अब एकदमै रमाइलाग्दो।
यहाँ त है रमाइलाग्दो हुन्थ्यो,
त्यहाँबाट पछाडि सुन्तलाको टिपाइमा पनि एक प्रकार रमाइलाग्दो हुन्थ्यो होइन।
रमाइलाग्दो है।
अन्त त्यति बेला नि साथी, अब म बेकारी चाहिँ भन्दिनँ, मेरो बेकारी चाहिँ मेरो शब्दमा छैन, मेरो डिक्सनेरीमा बेरोजगारी भन्छु, काम नभएको होइन, जस्तो अब गभर्मेन्ट इम्प्लोइज नभएको भनौँ न हामी, प्राइभेट गभर्मेन्ट कुनै पनि इम्प्लोइज नभएको, तलब नथाप्ने। अनि स्वरोजगार त अब त्यति बेला हामी बेरोजगारी भए पनि हाम्रोमा नि झन्डै लगभग हामीले 30जना, 25-30जना समूहलाई चाहिँ खेलाउँथ्यौँ क्या अब, हो किन भन्नुहोस् त, बोक्ने टिप्ने बैदार होइन, हेल्परहरूदेखि लिएर एक प्रकारको तपाईँहरूको गाउँ रमाइलो हुन्थ्यो है त्यति बेला होइन।
त्यति बेला त अब एकदम राम्रो
यो गाउँ कस्तो मजा आउँथ्यो नि त्यति बेला हेर, अब बिहान टिप्नेहरू आउँथ्यो होइन, 12-13जना केटाहरू सिँढी बोकेर आउँथ्यो, गाउँकै केटाहरू पनि, हाम्रै गाउँको केटाहरू, बाहिरको फाल्टो गाउँकोहरू पनि गाउँकै केटाहरू बोक्नेहरू, त्यही हल्ला हुन्थ्यो कि। अब त्यति बेलाको माहौल सम्झिँदा अहिले मलाई विरक्त लागेर आयो क्या। अब अहिले सुन्तला एउटै छैन।
एउटा छैन नि हौ, कसैको छैन नि।
एक ज्याङ पनि रहेन रहेछ।
एकदम मैले अब हिजो अस्ति त्यो सुके ब्लकले यो तामाङ बोर्डलाई दिएको क्या आजभन्दा 3-4 साल अगाडि, त्यो मैले एक दुईवटा कलेक्सन गरेर चाहिँ रोपिरहेको छु। अब अहिले त त्यसको अब यसो त्यसको ग्रोथनेस हेर्दा त अब राम्रै होला जस्तै छ कि, तर अब हेरौँ पछि अब त्यसको फल्ने टाइममा चाहिँ अब त्यो कस्तो हुन्छ, अब त्यसको अब मर्ने हो कि न अब तर त्यो हाइब्रिडको भन्दैछ कतिले त्यो के त्यो सुन्तला चाहिँ पहिला जस्तो अब एकदम अग्लो अग्लोमा चाहिँ फल्ने होइन, हाइब्रिडको भन्दैछ।
पहिलाको चाहिँ तपाईँको बाजेले रोपेको हामी नाति पलातिरीसम्मले कमाइ खायौँ नि त हो।
कमाइ खायो त।
अब चाहिँ के भन्नुहोस् त, अबको जति पनि यो सुन्तलाको प्लान्टहरू छ अब लास्टिङ छैन हो। किनभने तपाईँहरूको बाबाको आज पनि सम्झना आउँछ, हामी आउँथ्यौँ हो, बस्थ्यौँ, गफ गर्थ्यौँ, सुन्तलाको दाम मिलाउँथ्यौँ।
हजुर
हामीले 63 हो कि 73 हजारसम्म चाहिँ किनेको नि त तपाईँहरूको बगान।
हजुर
त्योभन्दा ठुलो पनि थियो नि, उता त डल्लै हो नि
त्यति नै।
त्यहाँमा नि सुन्तला बारी
त। उयो डाँडादेखि उतापट्टि त डल्लै सुन्तला बगान हो नि त। ऊ तलको बरदेखि चाहिँ नि, ऊ तल बर देख्दैछ, बरदेखिको थियो है।
अब यो बरको फेद मुनिदेखिकै थियो नि सुन्तला बारी त पुरै थियो नि, यो बरदेखि मुनिदेखि नै थियो नि
बरको मुनि टिपिङ नै हाम्रो विक्रम भाइको बाबाको क्या हो, एकताल नि 6000मा किनेको थियौँ कि, बाँदरले ट्याक्क खाएको छ, एक दुईवटा मात्रै रहेछ, हल्लाएर सबै खा भनेर ल्याइकन सबै टिप्ने र
विक्रम पुरै नि हो सुन्तला त।
हेलो,
अब
तिमीलाई त्यो बाँदर लाग्थ्यो नि त, अहिले पनि त लाग्न लाग्छ नि,
नाम्सु
अहिले हेर्नुहोस् न, अब सम्झिँदाखेरि दुःख लाग्छ नि है तपाईँलाई पनि है।
के भन्छौ?
सुन्तला मासिनु भनेको चाहिँ हाम्रो
लाग्छ नि हौ, दुःख पनि लाग्छ। अहिले गाउँको एउटा
सुन्दरतै भनौँ न, ब्युटिफिकेसन थियो नि तपाईँहरूको।
सुन्दरतै पनि गयो।
त्यस्तै छ, जे होस् अब आज आइपुग्दा।
अबको आउने जेनेरेसनहरूले अब त्यस्तो खालको खेती होइन, सुन्तलाहरू रोप्ने खालको अब अहिलेको माहौलै छैन, अहिलेको नानीहरूकोमा त्यस्तो खालको उयो नै छैन।
ल नाम्सु छैन छैन अहिले।
जो पहिला गऱ्यो आज अब हाम्रो टाइमसम्म अब हामीले अलिअलि रोपराप गर्छौँ होइन, अब फर्दर अब आउने जेनेरेसनले चाहिँ अब यस्तो बारी खेतीहरू पनि गर्नु छोडिसक्यो। अब
किन?
अब ओ भानिज सुन न, एउटा क्लु खोल्छु ल। अब त्यति बेला त अब हामी तिनजना पार्टनर थियौँ होइन, श्याम दाजु, म, दुर्गा दाजु। त्यति बेलाको सरदारको बिहेभ चाहिँ कस्तो हुन्थ्यो भने, अब फल्ना सरदार कस्तो छ हौ, फल्ना सरदारले बेसी दिला, त्यो सरदार कस्तो छ। हाम्रो सरदारको नाममा चाहिँ कस्तो आउँथ्यो त्यति बेला गाउँमा चर्चा चाहिँ? ठिकै हुन्थ्यो कि दिन्छ कम्ती दिन्छ भन्थ्यो कि ठिकैको हो कि?
त्यति बेला अब होइन, अब त्यति बेला त अब मान्छेले अब आफ्नो आफ्नो हिसाबले होइन, सरदारलाई पनि अब कति रुचाएर पनि दिन्थ्यो नि त होइन। अब त्यो दाम काम मात्रै नहेरेर पनि अब कति अब हजुर तपाईँहरूको पनि एकदम राम्रो हो नि, अहिलेसम्म तपाईँहरूको अब त्यस्तो गाउँमा त्यसरी सुन्तलाहरू उठाएर लगेर कसैको अब त्यस्तो अब पैसा रुपियाँमा कुनै खालको अब त्यस्तोहरू सुन्यौँ न होइन, फल्ना सरदारले त दिएन अरे फल्नाको पैसा भन्ने त्यस्तो चाहिँ सुन्यौँ न है होइन।
हाम्रो बिहेभ ठिकै थियो त्यति बेला। फेरि एक घरसँग पनि नराम्रो
हजुर नराम्रो भएन।
त्यस्तो अब मिरिकको एउटा डिगेन थियो होइन, उसले पनि एकदम राम्रो थियो उसको पनि बिजनेस गरे।
राम्रो थियो है। अब 12 वर्ष पछाडि फिडब्याक माग्दैछु आज हो।
हजुर, खोइ आज यस्तै टाइममै भेट भयो नि त अब।
टाइम पास होइन, तपाईँ पनि अब ड्युटीबाट सिधै। अनि आज चाहिँ मैले यो मेरो साथीहरूलाई चाहिँ नाम्सु गाउँ चाहिँ देखाइदिएको, किनभने यति बेला अब माथिबाट ड्रोनले खिच्यो भनेदेखि त नाम्सु त अलग भइसकेको छ नि त अहिले है।
अलग नै
सुन्तलाको झ्याङ त एउटा पनि छैन रहेछ त है, बाक्लिएछ नि त तपाईँहरूको गाउँ त।
छैन, गाउँ बाक्लियो, सुन्तला बारी मासियो, अन्त गाउँ चाहिँ बाक्लियो कि, तर गाउँमा मान्छे चाहिँ भेट्दैन यता फेरि, घर मात्रै छ, सबै बाहिर छ।
आम्मामामामा, प्रायः बाहिरै छ है।
अब घरको एकजना दुईजना, कतिको त अब घरै लक गरेर अब पनि गएको छ होइन। अब पहिला सुन्तला थियो, सबैजना गाउँमै थियो, सुन्तलाको खेती गरेर होइन, ए सालमा यसले दिन्छ भनेर अब सुन्तलाकै अब एउटा स्याहार सुसार गरेर पनि अब कति बसेको थियो।
तपाईँहरूको त आय आर्जन धेरै सहयोग हुन्थ्यो नि हौ है सुन्तलाले।
हजुर, अन्त आजको दिनमा आइपुग्दा चाहिँ अब सुन्तला पनि डाङडुङ अब मरेर गयो, मान्छे पनि अब सबै आफ्नो आफ्नो एउटा
मलाई क्या तपाईँहरूको अब करै पऱ्यो, सुन्तलाको झ्याङ छैन होइन, त्यसले गर्दाखेरि बाहिर जाने बाहिरिने करै लाग्यो नि त।
व्यवसायतिर अब लाग्यो नि बाटो।
यो समयले नै अब सबै त्यो गराएको हो। मलाई यहाँनिर तपाईँहरूको गाउँको एउटा चाहिँ याद छ कि सबैभन्दा ठुल्ठुलो साइज अब हो, यहाँ हाम्रो योगेन भाइको बाबाको क्या पर्ते दाजुको बेलुका बेलुका आएको कि केटाहरू थियो, अब खाने केटाहरू रमाइलो थियो नि त।
हजुर, यहाँ
अब मसँग झन् क्लोज, अब म त किन्ने पनि मैले अराएको मान्थेँ पनि, केटाहरूले रातिसम्म टिप ल, रातिसम्म टिप्थेँ। ठुल्ठुलो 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 त केटाहरूले त एक दिन त एक ढाका यतापट्टि रहेछ हो सकैभरि म। अन्त के हो के हो त्यो भने अब पछि पछि त्यो मेन मेन मैले चाहिँ त्यो सुन्तलाको साइजहरू दाम हालेको नि त क्या, रेला अब एक त्यो चाहिँ खास मलाई रेला गरिदिएको रहेछ, मेरो मुटु छामेको अरे केटाहरूले। अन्त तल भीम दोर्जे साथीको क्या सुन्तलाको चाहिँ, अब तपाईँहरूको पनि not bad, यहाँ माथि थियो नि घर माथिको है हाम्रो साइज एकदमै।
हजुर हजुर,
अब अहिले देख्दाखेरि चाहिँ मलाई त्यो दिनहरू सम्झेँ क्या, तपाईँलाई पनि भेटेँ। अनि मैले मेरो साथीहरूलाई पनि यो भिडियो यसो देखाइदिएको क्या तपाईँहरूको गाउँको हो, पहिलाको त्यो कुराहरू पनि मैले जनाइदिएको नि। अब आज त मान्छेले अहिलेको जेनेरेसनले अहिलेको युवाहरूले त अब यहाँ सुन्तला हुन्थ्यो र भन्ने खालको कुराहरू सोच्छ होला नि है,
हो त, कतिले देखेन नि सुन्तलाको बगानहरू।
देखेन नि सुन्तला। ल साथी, अब धेरै गफ पनि भयो होइन मेरो भिडियोमा।
हस्, हुन्छ हुन्छ, तपाईँको
अब यो नाम्सुको
च्यानलमा आज सर्वप्रथम म पनि यहाँ भेट हुन आइपुगेँ है, त्यसमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यसरी नै तपाईँले अब हजुर
अब एउटा कैद गरिरहेको छु, मलाई मन लागेको कुरोहरू चाहिँ म कैद गर्छु, म चाहिँ त्यो प्रोफेसनल चाहिँ होइन हो, हेर्छ मेरो पनि भिडियो साथीहरूले, अन्त मजा लाग्छ।
हजुर,
अब यस्तो कुरोहरू चाहिँ म कैद गर्छु क्या, यो कुरो चाहिँ पछि एउटा ऐतिहासिक जस्तो पनि भएर जाओस्, डकुमेन्ट जस्तो पनि। ल साथी, thank you है, ल बाई भनिदिनुहोस् है, अरू त केही भन्नु छैन होला होइन मेरो च्यानलबाट कसैलाई?
हस्, हुन्छ हुन्छ, धन्यवाद, हुन्छ हुन्छ, बाई, धन्यवाद। अब उहाँको च्यानललाई एकदम सबैले नै है सब्सक्राइब फलो गरिदिनुहोस्।
त्यो भन्यो भने फेरि डिजिटल माग्ने भन्छ हामी,
होइन नि अब हजुर हुन्छ।
मजा आउँछ नि त यस्तो है। ल thank you साथी।
र आज चाहिँ नाम्सु आयो, नाम्सु चाहिँ मजाको लाग्यो। यो चाहिँ बब्लुको घर रहेछ, मलाई थाहा थिएन हो।
यहाँबाट यसरी देखाइदिनु
यहाँ आएर सोधेँ मैले, बब्लु घर चाहिँ कहाँ हो भनेर, यही नै रहेछ घर है। र बब्लुको घरमा चाहिँ आज
हामीलाई। राई लिम्बूलाई चाहिँ 60 वर्षदेखि बुद्धि आउँछ भन्छ कि, त्यही घरमा चिया खाएर त्यही घरमा बसेर बब्लु घर खोज्ने हो।
चिया खाँदैछौँ हो। अब म चाहिँ
हा बुबु, ओ बुबु, राई लिम्बूलाई त त्यसै त 60 वर्षदेखि बुद्धि आउँछ भन्दैन, बब्लु भाइकोमा चिया खाएर बसेर बब्लु भाइ घर कुन चाहिँ हो भन्दैछ नि त।
अन्त चाहिँ अब मजाको लाग्यो यहीँ बाक्लो गाउँ होइन, मजाको। बेलुका त अझै दामी होला, दामी देख्नुहुन्छ होला है, मजाको लाग्यो यो।
दामी नि हौ। मैले सुन्तला उठाउँदा नि यो देख्दैछ नि, ज्याम ज्याम घर छोप्थ्यो यो सुन्तला, यो गाउँ डल्लै छोपिन्थ्यो, पहेँलै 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 हुन्थ्यो क्या अब सुन्तला।
हजुर,
अनि हामी दुर्गा दाजु म श्याम दाजुले चाहिँ
यहाँबाट है
त्यस्तो हुन्थ्यो। ऊ परको चाहिँ सिङबोली फुवागढी हो, त्यहाँबाट तिम्रो गयाबारी कहाँ ढोलकपुर भन्छ, ऊ माथि शिर जस्तै छ नि, शिर जस्तै त्यो टिङलिङको उयसबाट भ्यू पोइन्टबाट देख्दैछ नि त्यो।
त्यहाँ पुगेको छु म, सिङबडी त्यहाँ पुगेको छु। त्यो थर्बो है,
कहाँ हो थर्बु त यता हो, यी थर्बु ऊ उयो माथि सानो फकिला।
यता है। त्यहाँ सिङबोलीमा पुगेको छु अस्ति म, झन्डै 2 महिना भयो।
सिङबोली चाहिँ ओ यो फुवागढी हो, सिङबोडी हो, त्यहाँबाट गयाबारी त्यस्तो हुँदै चाहिँ यहाँ माथि मिरिक हो, मर्म, यो चाहिँ धजे।
सिङबोली।
ल यस्तै छ मेरो साथीहरूलाई मैले देखाइदिएँ, ठिक लाग्यो तिमीलाई पनि?
एकदम।
दार्जिलिङ गोर्खे हाटको हर्दी बेच्ने मान्छे गाउँमै पक्रिएको छु, घर जाँदो रहेछ कि सिधै लिएर आएको।
गोर्खे हाटको नि।
लु अस्ति सोधेकै हो है दार्जिलिङ गोर्खे हाटमा, यहाँ हाम्रो नेहरू बालासनको भाइ।
हजुर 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 दादा,
अस्ति हामीले अब नाम्सुमा दार्जिलिङ गोर्खे हाटमै मैले सोधेको थिएँ नि त, अन्त फोन पनि गरेँ, आज घरमै पक्रेर चाहिँ लु जति पोका छ त्यो पोका लाने हो।
नाम्सु गाउँ। हजुर हजुर।
टेरिका हो, बल्ल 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 भेट्यौँ यहाँ हाम्रो सुरज भाइलाई। ए गोर्खे हाटमा लाने हर्दी चाहिँ यस्तो मेरो प्यारो गाउँ नाम्सु।
घरको परिवारसँग
आमामामा
होइन, डल्लै लाने तपाईँले?
2 केजी मागेको थिएँ, 2 केजी पुग्दैन अरे नि त।
के हो? म होइन तौलिने म आउँछु कि गर्नु ल।
हजुर तिमी कति लान्छौ?
हर्दी आसिङ।
ए हर्दी
आधी हो।
यहाँ चाहिँ हेर्नुहोस् है साथी,
काँचो
होइन पिसे।
बासु भयो
कहाँबाट ल्याएको पिसेर?
कहाँ आज तलबाट ल्याएको नि,
यहाँ हो
ए बुङ्गुलबाट।
भाइ।
बुङ्गुलुङ गएको थियौ?
बहिनी ल्याउनु गएको थियो नि त एयरपोर्ट।
ए नानी आयो, बहिनी आयो?
हजुर।
गोर्खे हाटमा चाहिँ यहाँ भाइले चाहिँ राखेको रहेछ कि, सुन्नु न रन्दिर साथी,
होइन, गाउँकै हो यो? होइन, यहाँको गाउँकै हो,
हजुर।
गोर्खे हाटमा चाहिँ उहाँले चाहिँ राखेको रहेछ।
हजुर घरको नि।
घरकै हो।
गोर्खा
अन्त गोर्खे हाटमा अब आज त गोर्खे हाट दार्जिलिङको भाउ त हुँदैन होला,
हेलो हेलो।
यहाँको लोकलको
माटोमा आइपुगेको छ बासु सर।
ठिक ठाउँमा आइपुग्यो नि त है।
अब गोर्खे हाटमा पनि 400 छ, यहाँ पनि 400 भनेको।
अब नाम्सु हाट भनौँ न, आज चाहिँ नाम्सु हाट, बेलुकाको नाम्सु हाट।
होइन मैले 600मा 150 रुपियाँ भयो अन्त।
के छ?
अस्ति हामीले गोर्खे हाटमा भाइको देखाएको थियौँ, भाइको गाउँ चाहिँ यहीँ हो। लु भाइको गाउँ चाहिँ यहीँ हो। यी नै हात्ता हात्ती तौलाई हुन्छ, गोजीमा पैसा छ कि छैन हेर्नु पर्छ। जिपे छ है?
मेरोमा छैन, म लाँदिनँ।
के
उधारो चाहिँ लाँदिनँ, ट्याक्कै लाँदैन उधारो, पैसा छैन।
होइन हौ,
होइन हर्दी नि सर।
अर्को महिनामा दिँदा भइहाल्छ, अर्को महिनामा दिँदा भइहाल्छ त।
हजुर होइन पिनेर लिएको रहेछ।
होइन
तपाईँहरू गाउँकै त हो नि,
कहाँबाट आउनुभएको?
होइन होइन, भोलि बिहिबार होइन,
यहीँ। ए
भोलि निकाल्दैन।
भोलि बिहिबार, पर्सि शुक्रबार माथि भइहाल्छ त।
मेरो पनि हेर्नु।
है
नाम्सुको हेल्थ सेन्टर चाहिँ यहाँनिर यति मजाको छ।
हेलो
रात पऱ्यो नि हौ।
हेलो।
यो तलबाटै उनले पनि थियो होला
काँटा र त्यो पाँच सिसा ल्याएर चाहिँ त काँटा र पाँच सिसा।
मेरो साथीको दिदी हो नि त। उहाँ उयसकोमा लैजाऊ न, आदित्यकोमा लैजाऊ, तौल न त।
पाँच सिसा छैन।
यो बाटो हेर्छु म, तर निस्किने मौका पाउँदिनँ।
मैले त भनेको साथी, म त राईको छोरा परेँ, उहाँ तामाङको, हिरा होइन मोती होइन, अन्दाजमा लैजाउँ,
त्यो तौलिने र नि पाँच सिसा
छोरा
आयो गयो
ल्याएर आइज न भनेको।
सायद बाहिर होला, बुहारी घरमा होला।
त्यता अन्दाज भएन, 1 किलो देखाइ 2 किलो
भइहाल्छ। त्यो
अस्ति गोर्खे हाटमा भेटेको,
बाहिर छ नि है।
कति एक मुठी त बेसी कम्ती जाला।
आज गाउँमै
गोर्खाहरूको बालासनको 4जना छ।
चान्स
हो।
ए प्याकेट छ
होइन, भक्कुमा हाल्नु है।
होइन बिग्रिन्छ नि।
होइन नि, जस्तो जस्तो पिसे हो
ए हो,
हजुर।
त्यस्तै।
कति किलो जस्तो छ?
यो 5 किलो।
भोलि लान्छ होला नि त बिहानै। हो
हजुर
भोलि बिहिबार हो।
पिसेको त अगाडि होला।
भोलि बिहिबार।
यो चाहिँ 1 किलो 800 हो, यो चाहिँ 5 किलो।
यो 1 किलो 800 छ। यो चाहिँ म लान्छु।
किन भिन्दै भिन्दै छ त हौ? अर्को अर्को कलर देखेँ त।
होइन एउटै हो नि।
1 किलो 800 छ।
एउटै हो?
हजुर
अन्त 1 किलो 800 भने किन तौलिनु?
होइन हौ, यो अलिक उयो छ है।
होइन 2 किलो लानुहुन्छ तपाईँले होइन?
होइन पानी सिसाले गर्दा होला, त्यो पानी सिसा पहेँलो पहेँलो छ नि त।
2 किलो
होइन, यहीँ
यो
प्योर सेतो
पनि हेर्नु त लु, भिन्दै भिन्दै छ।
मिन। यो अलिक उयो छ त हौ,
कुन चाहिँ ओरिजिनल हो?
दुइटै ओरिजिनल नि हो।
होइन यो
हजुर
होइन
पानी सिसा पहेँलो भएर होला हौ।
यस्तो यस्तो गेडा गेडा त छैन, मिन छ होला है।
पाँच सिसाले गर्दा मिन हो।
हजुर
हजुर
ए कलरले है।
मिनै छ है।
मिन छ नि, यो त मिन हो नि। आया आमा।
हुन्छ 2 केजी बनाइदिनुहोस् न त।
हुन्छ हुन्छ।
यो हामीलाई यहीँ गाउँमै अस्ति हामीले गोर्खे हाटमा भेटेको चाहिँ खेर गएन रहेछ है भाइ।
है रहेछ रहेछ यहाँ
यो चाहिँ प्योर भाइको घरकै हो है, एकदमै घरकै यो पिन्नु
घरको नि यो त तपाईँको। हजुर यो त तपाईँको जस्तो पिस्यो त्यस्तै। यसलाई मैले घर पनि पुऱ्याउनु पाएको छैन।
पुरै घर पुऱ्याउनु लु। यो चाहिँ प्योर हर्दी हो नि त। यो अस्तिदेखि मैले खोजेको, धेरैजनालाई बालासनमा मैले सोधी खोजी गरेँ तर मलाई पाएन।
म चाहिँ अहिले आधी केजी लगेको है।
यहाँ हाम्रो गाउँले भ्लगले आधी केजी लग्यो, मैले चाहिँ 2 केजी लगिरहेको छु।
ल तपाईँलाई पनि ज्यादा नै साह्रो मान्छे खाओस् न। यो त दबाईको रूपमा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ क्या।
एकदमै अन्त
के दबाई चाहिँ केमा हौ यो?
यो गाडा बनाएर
यो त एन्टिबायोटिक हो नि हौ म र।
के गर्नु?
जब तपाईँलाई चिसोहरू लागेको हुन्छ नि त्यतिखेर चाहिँ दुधमा तपाईँले गाडा बनाएर खानुहोस्।
ल भाइ ल, thank you ल।
ल हजुर।